एनपिएलमा सबै टिम उत्कृष्ट हुनुहुन्छ र मलाई चाहिँ एनपिएलमा उपस्थित भएका मध्ये चारवटा टिम चाहिँ निकै।
कस्तो चारवटा नि, पोखरा भन्नु न होइन।
हजुर।
म त कस्तो एक्साइटेड छु कि त्यो चेयरमा बस्नलाई अनि त्यो गेम हेर्नलाई यति धेरै उत्सुकता छु कि अब कुरै नगरौँ त्यसको।
नमस्ते, म सन्दीप पाण्डे।
नमस्ते, म सीता खनाल।
यति बेला एनपिएलको चर्चा निकै नै चुलिदो क्रममा रहेको छ। हामी एउटा पशुपतिमा आउँदाखेरि पनि पशुपतिमा भक्तजनले पनि एउटा पोखरा एभेन्जर्सको समर्थन लाएर एनपिएलको टी सर्टमा सजिएर आउनुभएको छ, निकै नै सुन्दर बनेर। र त्यति त्योसँगै पशुपतिनाथमा मात्र एउटा एनपिएलको चर्चा होइन कि यति बेला सिङ्गो देशैभरि एनपिएलको चर्चा चुलिदो क्रममा रहेको छ र विभिन्न 8वटा टिम समावेश हुनुभएको छ भने पहिलोपटक नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइज लेभलको यो यति ठुलो क्रिकेट आयोजना गर्न लागेको छ। र यसै बिचमा एनपिएलको रौनकसँगै यो पशुपतिको सरगर्मीमा पनि एनपिएलको जर्सीहरू हामीले देख्न सक्छौँ। त्यो सँगै यति बेला रहेर हामी एनपिएल विशेषमा रहेर एउटा कुराकानी गर्न चाहन्छौँ। र तपाईँ निकै नै सजेर आउनुभएको छ, यति राम्रो जर्सी लाएर। यो जर्सी चाहिँ कहाँ पाउनुभयो र कहाँ पाउँछ यो जर्सी किन्नको लागि चाहिँ?
ए जर्सी किन्नलाई कहाँ पाइन्छ? यो त पुरै फ्रेन्ड्सले मात्र पाउँछ नि, पुरै लभवानले।
पुरा डाइट, हजुर, डाइट खानै हुनु पऱ्यो होइन यसको लागि एकदमै। र पोखरा एभेन्जर्सको जर्सी लाउनु भयो र पोखराको एभेन्जर्सको गेम त अलिक ढिलो रहेको छ, 18 गते मात्र पोखरा एभेन्जर्सको गेम चितवन राइनोससँग परेको छ।
हजुर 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 हजुर।
र तपाईँले त्यसको लागि टिकट लिइसक्नुभयो या बाँकी छ?
मैले कहाँ टिकट लिनुपर्छ त नि?
ए भनेपछि यो जर्सी लगाएपछि चाहिँ टिकट लिनु पर्दैन।
सक्यो।
ओ यो पनि राम्रो पोखराको फ्यानको लागि बलियो पक्ष रहेको छ त्यसमा। र एनपिएलमा पोखरालाई नै समर्थन गर्नुको तपाईँले कारण चाहिँ?
मलाई पोखरा एकदमै मनपर्ने सिटी अनि एकदम होइन अब पर्यटकीय हिसाबले पनि अब सबै कुराले होइन, सांस्कृतिक अब सबै कुराले चाहिँ पोखरा एकदम सुन्दर भएको कारणले गर्दाखेरि चाहिँ यो सुन्दर पोखराले चाहिँ सुन्दर ट्रफी होइन हात पारोस् भनेर चाहिँ मलाई पोखराको एकदम समर्थन।
हजुर हजुर हजुर। ओ भनेपछि एनपिएलको ट्रफी जसरी सुन्दर रहेको छ, त्यसमा चाहिँ भनौँ न सगरमाथाको खोजबाट ल्याएको काला पत्थर जो एउटा दुर्लभ रहेको छ, त्यसलाई समावेश गरेर ट्रफी बनाइएको छ।
हजुर
जसरी एउटा ट्रफीलाई सिँगारिएको छ, त्यसै गरी नै सिँगारिएको पोखरा र त्यो सुन्दर नगरी पोखरामा त्यो ट्रफी जान्छ भन्ने तपाईँको सिद्धान्त।
हजुर एकदम 100%।
भनेपछि पोखरा बाहेकका अरू टिमलाई समर्थन गर्न पऱ्यो भने चाहिँ तपाईँले कसलाई गर्नुहुन्छ?
त्यो त गर्दै गर्दिनँ नि, एक मात्र पोखरा।
भनेपछि एक मात्र पोखरा। तपाईँको घर नै पोखरा भएर त्यति सुन्दर लागेको या घर धादिङ भए तापनि तपाईँले काठमाडौँ र चितवनलाई छोडेर पोखराको समर्थनमा हुनुहुन्छ।
नाइ नाइ, मेरो घर त धादिङ हो। हजुर हजुर एकदम।
र यो एनपिएल चल्दै गर्दाखेरि तपाईँले हिजोको दिनमा टियु क्रिकेट ग्राउन्डमा जाँदाखेरिका दृश्यहरू चाहिँ फरक देख्न सकिन्थ्यो।
हजुर।
अस्तव्यस्त टियु क्रिकेट ग्राउन्ड देखिन्थ्यो, गेटहरू एउटा मात्र भएको ठेलमठेल गरेर हामी छिर्न पर्ने अवस्था थियो, धुलो पुत्याउँदै समर्थकहरू छिर्न पर्ने, सेक्रेटरीले धान्न नसक्ने अवस्था थियो। त्यो अवस्था एनपिएलमा यो पालि देखिन्छ या केही फरक पाउनु भएको छ एनपिएलको दृश्य चाहिँ?
यसपालि त कति राम्रो बनाएर नि होइन।
हो र? हजुर
अब हामीलाई कति गाह्रो हुन्थ्यो होइन, केटी मान्छेलाई अब वासरुम जानेको लागि एकदम समस्या थियो, बस्नको लागि समस्या थियो होइन।
हजुर हजुर।
म त कस्तो एक्साइटेड छु कि त्यो चेयरमा बस्नलाई अनि त्यो गेम हेर्नलाई यति धेरै उत्सुकता छु कि अब कुरै नगरौँ त्यसको।
भनेपछि हिजोको दिनमा त्यो भुइँमा बसेर राति आएर चाहिँ चिसो लाग्ने समस्या हुन्थ्यो, बिरामी पर्ने समस्या हुन्थ्यो, तर त्यो समस्या आजको दिनमा कुर्चीबाट टरेको छ।
अनि एकदम। हजुर हजुर
पक्कै पनि त्यति बेला त हामीलाई पनि गाह्रो हुन्थ्यो, किनकि त्यति बेला हामी पनि अस्तव्यस्त रहेर त्यो टोइलेट जाम हुने, पिसाबको जामहरू हुने, त्यो र त्यसमा चिप्लेर हामी लड्ने हो कि भन्ने पनि समस्या हुन्थ्यो। र सम्पूर्ण त्यति धेरै 20, 10, 15, 20 हजार दर्शकहरू, 30 हजार दर्शक चाहिँ एउटै टोइलेटको प्रयोग गर्नुपर्ने अवस्था रहेको थियो।
हजुर।
तर यो पालि र 3-4वटा जोन छुट्याइएको रहेछ र सबै जोनमा चाहिँ टोइलेटको व्यवस्था गरिएको रहेछ। र त्यति मात्र नभएर भिआइपी कक्षपट्टि पनि हिजोको दिनमा भिआइपी भने तापनि एउटा कुर्सीको व्यवस्था थिएन। आजको दिनमा भनौँ न प्याराफिट नै बनाएर एउटा अस्थायी प्याराफिट गराएर चाहिँ त्यसमा चाहिँ कुर्सीहरू राखिएको रहेछ। फ्यामिली जोनपट्टि पनि कुर्सीहरू थपिएको रहेछ। यो कुराले गर्दाखेरि पक्कै पनि मनमा उत्सुकता छाएको छ र यो पालिको एनपिएल चाहिँ विशेष हुने रहेको छ। र यो एनपिएलमा चाहिँ भनौँ न उत्कृष्ट खेलाडीलाई अझै क्यानले चाहिँ खेलाडीलाई मोटिभेट दिनका लागि कार पनि एउटा उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी हुनुहुन्छ, उहाँलाई चाहिँ क्यानले कार पनि दिन लागेको छ खेलाडीको हौसलाका लागि।
एकदम। कार त मलाई नि भइदियो हुन्थ्यो नि त।
तपाईँ पनि क्रिकेट खेल्नु पर्ने थियो नि त यसका लागि त।
मलाई क्रिकेट भनेको केही थाहा नै थिएन, बल्ल त बुझ्दैछु, अझ बुझ्नै छ कति। अनि
ए अब भनेपछि यो तपाईँले यो क्रिकेट चाहिँ कहिलेदेखि हेर्न खोज्नुभयो र यति धेरै ठुलो समर्थक बन्न पुग्नुभयो
म त धेरै भएकै छैन यो क्रिकेट बुझेको।
हो र? भनेपछि यो एनपिएलले चाहिँ तपाईँलाई त क्रिकेट हेर्ने मात्र?
एकदम मलाई बुझ्ने मौका, हजुर, नजिकबाट हेर्ने मौका होइन, नजिकबाट बुझ्ने मौका चाहिँ बल्ल पाएको हो मैले।
हजुर। पक्कै पनि नेपाली क्रिकेट टिम यति बेला पुरुष मात्र नभएर U19 महिला टोली पनि एउटा विश्वकपमा को ढोका खोलेको छ। नेपाली महिला टिमले पनि निकै नै प्रगति गरिरहेको छ र यसमा चाहिँ भनौँ न अझै पनि हाम्रो समाजमा चाहिँ खेलाडी बन्न हुन्न, क्रिकेट खेल्न हुन्न, फुटबल क्रिकेट खेलेर मान्छे बिग्रिन्छ, खेलतिर लागेर ब्याट बल समाउने होइन कि कापी कलम समाएरै विद्यालय पढ्नुपर्छ अथवा खेलमा लागेर चाहिँ मान्छेहरू चाहिँ राम्रो बन्न सक्दैन भन्ने खालको कुराहरू हाम्रो सोसाइटीमा रहन्छ अझै पनि।
हजुर हजुर हजुर।
र तपाईँलाई चाहिँ के लाग्छ, खेलाडी हुनका लागि परिवारबाट अझै पनि नेपाली समाजमा समर्थन छ या नेपाली खेलाडी समर्थन गर्नका लागि परिवारहरूले किन चाहिँ समर्थन गर्दैन जस्तो अझै लाग्छ?
के हो भने खासमा चाहिँ यसको चाहिँ अब मेन त पहिला सुरु खेलाडी आफूले चाहिँ बुझ्नु पर्यो होइन, खेल्ने मान्छेले बुझ्नु पर्यो।
हजुर
अनि अर्को भनेको परिवारलाई चाहिँ आफूले नै के अरे सम्झाउन सक्नु पर्यो है।
हजुर
अनि अर्को भनेको चाहिँ हाम्रो सोसाइटी नै त्यस्तै छ, थोरै परिवर्तन भएको छ तर जति हामीले सोचेको छौँ त्यति धेरै परिवर्तन चाहिँ भइसकेको छैन।
हजुर
परिवर्तन गराउने चाहिँ हाम्रो जिम्मा हो है, तपाईँ हामी अनि हाम्रा छोराछोरी होइन, जस्तो कि हाम्रो छोराछोरीलाई चाहिँ हामीले खेलाउन पर्यो होइन।
हजुर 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 हजुर। र आरिफ शेख र आसिफ शेख पनि एउटा भनौँ न दुई टिममा हुनुहुन्छ। आसिफ शेख जो भाइ हुनुहुन्छ उहाँ जनकपुर बोल्ट्सको चाहिँ भनौँ न मार्की प्लेयर हुनुहुन्छ, टिमको जिम्मेवारी बोकिरहनु भएको छ भने उहाँका दाइ आरिफ शेख चाहिँ सुदूरपश्चिम रोयल्सको एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। गर्दाखेरि उहाँका फ्यामिलीमा पनि उहाँको आमाले चाहिँ के अरे उहाँको आमाले आरिफ शेखलाई चाहिँ समर्थन गर्ने र उहाँको बाबाले चाहिँ आसिफ शेखलाई समर्थन गर्ने भनेर एउटा टिमभित्र परिवारभित्र नै विभाजित भएको छ भने चाहिँ एउटा समर्थकको विभाजित हुनु त यो नौलो कुरो भएन। यो एउटा नेपाली क्रिकेटप्रतिको क्रेज, यो नेपाली क्रिकेट कुन लेभलमा पुग्यो भन्ने कुरो एउटा म्यासेज पनि हो यो कुराहरूले गर्दाखेरि। र मलाई एउटा निकै नै उत्सुकता लागेको छ यसरी नेपाली क्रिकेट दिनानुदिन एउटा स्तरोन्नति हुनु र नेपाली क्रिकेट यतिसम्म यो हाइपमा पुग्नु भन्नुको कारणले गर्दाखेरि। र तपाईँलाई चाहिँ के लाग्छ, यो एनपिएलले गर्दाखेरि पक्कै पनि एउटा नेपाली क्रिकेटको विकास हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ होइन। अब सुरुमा त खासै क्रिकेटको केही कुरा नै हुँदैन थियो नि त होइन।
हजुर
अनि हाल चाहिँ अब एकदम क्रिकेटको माहौल अनि त्यसपछि गएर बच्चाहरूदेखि नै होइन क्रिकेट खेल्न जाने, एउटा लौरो भाँचेर चाहिँ बल हुत्याउने होइन, त्यो कुराले गर्दाखेरि चाहिँ क्रिकेट चाहिँ आजभोलि एकदमै अगाडि बढिरहेको खेल हो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर एकदमै। अनि जसरी एनपिएलको माहौल विभाजित भइरहेको छ, परिवारभित्र पनि टिमलाई कुन टिमलाई समर्थन गर्ने, कसलाई समर्थन गर्ने भनेर चाहिँ होडबाजी चलिरहेको छ। पक्कै पनि यो फ्रेन्चाइज क्रिकेटमा कुनै न कुनै टिमलाई त हामीले समर्थन गर्नु पर्यो। हुन त सबै टिममा नेपाली खेलाडी हुनुहुन्छ, जसले जिते पनि नेपाल क्रिकेटले जित्ने हो, अन्तिममा गएर नेपाली क्रिकेटले नै एउटा खेलाडी उत्पादन गर्ने हो। एनपिएलमा सबै टिम उत्कृष्ट हुनुहुन्छ र मलाई चाहिँ एनपिएलमा उपस्थित भएका मध्ये चारवटा टिम चाहिँ निकै
कस्तो चारवटा नि पोखरा भन्नु न, अनि पोखरा हुँदा हुँदै क्या अरू
हो र मलाई चाहिँ पोखरा, लुम्बिनी, विराटनगर र कर्णाली मध्ये कुनै टिमले जित्छ जस्तो चाहिँ मलाई लाग्छ, होइन?
त्यस्तो होइन नि, पोखराले नै हो।
हो, पक्कै पनि त्यो त मैदानमै देखिन्छ नि त अब।
हेरौँ न है त।
ओके। र भनौँ न अब यो त्यो कसले जित्छ कसले हार्छ भन्ने कुरो त पुस 15 गते नै पर्खिनुपर्छ। पुस 15 गतेदेखि सुरु हुने यो एनपिएलको लडाइँ, यो प्रतिस्पर्धा मङ्सिर 15 देखि सुरु हुने यो लडाइँ, यो प्रतिस्पर्धा पुस 6 गते गएर टुङ्गिनेछ र त्यो पुस 6 गते नै टुङ्गाउँछ कि कुन टिमले चाहिँ एउटा पहिलोचोटि भएको एनपिएल जितेर चाहिँ एउटा इतिहास रच्नेछ। त्यो गरिबीले इतिहास रच्नका लागि चाहिँ कुन टिमको भाग्य पोल्टामा जानेछ भन्ने कुरो चाहिँ त्यो दिनले नै देखाउनेछ। र तपाईँको टिम पोखरा एभेन्जर्स र सम्पूर्ण उपस्थित सिङ्गो सम्पूर्ण आठैवटा टिमलाई चाहिँ जितको शुभकामना दिँदै हामी मैदानमा भेट्नेछौँ। यसको प्रतीक्षाका लागि यो कुन टिमले जित्नेछ र सबैको टिमलाई, सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके।
धन्यवाद।